राम्रो आउँछ कि यार मोबाइलमा।
कतै नै क्यामेरा खिच्ने, कतै नै क्यामेरा खिच्ने।
हँ? यार मलाई त क्यामेरा खिच्दैन यार, 8-10 वटा फोटो यार, म अगाडि पुग्ने गरी यार।
राम्रो छ त्यो त जति पनि धुने तल त।
यो त्रिपुरेश्वर मन्दिरबाट देखिने यो डोल्पाको त्रिपुरा सुन्दरी बजार क्षेत्र पर्यो। यो यहाँबाट देखिन्छ यो खेत फाँटहरू, यो ठुलो भेरी नदी, अनि यहाँबाट देखिएको बाटो यो डोल्पा दुनै जाने बाटो, यहाँको बजारहरू, खेत फाँटहरू देख्न सकिन्छ। त्रिपुरेश्वर मन्दिरबाट लिएको सिन हो यो। यो चाहिँ जुम्ला जाने बाटो, यहाँबाट चाहिँ यो बाटो जुम्ला जाने बाटो, यहाँबाट डोल्पा भएर जुम्ला पुग्ने बाटो, अनि जुम्ला आउँदै रारा ताल पुग्ने बाटो पऱ्यो यो तलको। जुम्लाकै डोल्पाकै प्रसिद्ध मन्दिर त्रिपुरेश्वर सुन्दरी मन्दिर हो यो, प्रसिद्ध यहाँको देख्न सक्नुहुन्छ। भव्य ठुलो मन्दिर रहेको छ यहाँ। विशेष गरेर यो डोल्पा पसेपछि पूजा गर्नै पर्ने ठाउँ अथवा एकचोटि दर्शन गरेर फर्किनु पर्ने ठाउँ हो यो। मन्दिरको प्रवेशद्वारपछि देखिने यो ठाउँ हो। यो घन्टाहरू टन्नै राखिएको छ त्रिपुरेश्वर मन्दिरको, देख्न सक्नुहुन्छ। घन्टाहरू चाहिँ राखिएको अवस्था। सुरुमै प्रवेश गेट। हामी कताबाट जाउँ? अहिले भिडियो सिडियो बनाउनु पर्ला कि बाहिर खिच्न पाइयो होइन। अनि त्यसपछि यो पनि मन्दिर, यहाँको त्रिपुरेश्वर मन्दिर।
अनि उनीहरूले अनि बेला अनि हली हली बल्ल त्यो अगाडि सल्लाह गरेर क्लियर गरेपछि त्यही अनुसार काम बारबार हुन्छ, काम तयारी हुन्छ।
पछाडि। टक्कैले यहाँ कुराकानी गर्नुपर्छ उसँग, मन्दिर पुजारीसँग छोटो के यहाँको प्रसिद्धि के छ घन्टाहरू। अनि यो घुमेर दुई तिन फन्का घुमेर पूजा गर्नुपर्ने मन्दिर। अनि प्रवेशद्वार ध्वजापट्टा राखिएको छ, दुईवटा तिनवटा फोर्ने ठाउँ रहेछ यो। फोरम सिँढीहरू 1000 भन्दा बढी सिँढी रहेको छ। यो तल रोडबाट आउँछ, यहाँबाट सिँढी बनाइएको छ। तल गेट पनि छ, त्यो भेरी नदी हो यो बगिरहेको। यहाँबाट यो सिँढी हुँदै यसरी मन्दिरमा आइपुग्छ। सिँढी तल रोडबाट बनाइएको छ, 1000 भन्दा बढी छ भन्ने छ। अनि यहाँबाट सिँढी आएर यो त्रिपुरेश्वर मन्दिरमा प्रवेश गर्छ। सिनहरू पनि राम्रो आउँछ। जस्तो यो जहाज जाने बाटो, यो नेपालगञ्ज जाने, नेपालगञ्जबाट जुफाल एयरपोर्ट आउने रुट पनि यही हो। अनि यो डाँडा मन्दिर वरिपरिबाट, त्यसपछि हामी यता आयौँ, हिमालहरू देखिन्छ। यो हिउँ परेको डाँडा ठ्याक्कै त्रिपुरेश्वर मन्दिरबाट देखिने हिउँ परेको छ। यहाँ अलि जुम गरे पनि देखिन्छ, यो हिउँहरू हो। यो विगत 2 वर्षदेखि हिउँ अलिक कम परेको छ भन्ने छ। यहाँ हिमाल पनि दर्शन गर्न पाइन्छ। त्यसपछि यहाँनिर बनेको अर्को सानो मन्दिर तपाईँलाई म चारैतिर देखाइरहेको छु। ओके, त्रिपुरेश्वर सुन्दरीको बजार देखिन्छ अलि अगाडि। अनि यो भेरीको नदी हुँदै बाटो जुफाल जाने बाटो, यो डाँडो पऱ्यो। त्यो मोबाइल
त्यो कहाँ त्यो त ल्याएन।
तपाईँलाई दिएछ नि मैले मोबाइलको सानो, कहाँ तपाईँलाई तलै दिएन र मैले मोबाइल राख्ने होला क्या, तपाईँले झोलामा हाल्नु भएको क्या त्यसमा? ए यहाँ पनि रहेछ त उता यार, यता पनि रहेछ। हामी अलि पछाडि भव्य ठाउँ रहेछ।
उहीँ छ, उहीँ देखाएर सामान समाते।
छैन ल्याइएन?
आफ्नो समाते आफ्नो।
हो, यहाँ फोटो खिच्ने ठाउँ रहेछ, सेल्फी। यहाँबाट राम्रो देखिने रहेछ मन्दिर, तर एन्टी लाइट पऱ्यो जस्तो छ। यो माथि चढ्न मिल्छ होइन? त्रिपुरेश्वर मन्दिरको चाहिँ एरिया भव्य मन्दिर छ। यो मन्दिरभित्रको भित्रपट्टि आएपछि देखिने ठाउँ। यहाँनिर आएपछि फोटोहरू खिच्न मिल्छ। यो धुपी सल्लाहहरू रहेछ, टन्नै छ। त्यसपछि यहाँ ढुङ्गाहरू बिछ्याइएको छ मस्तसँग। फोटो खिच्नलाई चाहिँ यो राम्रो देखिन्छ यहाँबाट सिनहरू। मस्त प्रतीक्षालय जस्तो बनाइएको छ। चाहिँ आयो भने
गाडी ल्याएर म्याडमले आउनु मिल्छ तपाईँ। के छ अरू? के गर्नु पर्यो?
गेट यसरी छैन अनि बाटो स्टार्टिङ भयो भने प्रवेश गरेपछि यो गेट मन्दिर त्रिपुरेश्वर मन्दिर आउने गेट हो यो। यहाँबाट यसरी हिँडेर अनि मन्दिर चाहिँ यसरी जान सकियो। यो त्रिपुरेश्वर मन्दिर एउटा राम्रो भ्यू आयो। यो प्रसिद्ध मन्दिर हो यो, डोल्पा जिल्लाको प्रसिद्ध तीर्थस्थल, धार्मिक शक्तिको केन्द्र मन्दिर हो यो। देख्न सक्नुहुन्छ, देखियो है। ल साथी हेर्नुहोस् मन्दिर। त्यसपछि चारैतिरको डाँडाहरू छ, त्यो हेर्न सकिन्छ। यहाँबाट बजार छ, दृश्यावलोकनका लागि पनि यो उत्तम मानियो। अनि यो मन्दिर डाँडा, त्यसपछि यता डाँडा, यता डाँडा, यो डाँडा, अनि यता हिउँ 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 भयो, हिमाल भयो।